म फ्रीको चिजमा विश्वास राख्दिनँ। घाममा सुकिरहेका र खिया लागेका नेपाल एयरलाइन्सका यी प्लेनहरूलाई देख्दा मेरो विश्वास फ्रीको चिजमाथि झन घट्न पुग्छ। तपाईँले आफ्नो स्क्रिनमा देखिरहनु भएको नेपाल एयरलाइन्सका यी प्लेनहरूमध्ये केही प्लेन चीन सरकारले सफ्ट लोनमा र केही प्लेन फ्रीमा दिएका प्लेनहरू हुन्। तपाईँलाई लाग्ला यी प्लेनहरू पुरानो भएर यहाँ थन्काइएका होलान्, तर सत्य यो होइन। यी नयाँ प्लेनहरू हुन् र यिनीहरू 2070 सालपछिबाट मात्र प्रयोगमा आएका थिए। तर यिनै नयाँ प्लेनहरूले उडान भर्न छोडेको एक वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष भइसक्यो। अर्थात् विगत 5 वर्षदेखि चाइनिज प्लेनहरू यत्तिकै थन्किएर बसिरहेका छन्। नेपाल एयरलाइन्सले आफ्नो इतिहासमा धमिसा काण्ड, चेज एयर काण्ड, लाउडा काण्ड, एयरबस काण्ड र वाइट बडी प्रकरणमा भन्दा ठुलो घाटा यस चिनिया जहाज प्रकरणमा बिहोर्नु परेको छ। विभिन्न सञ्चार माध्यमहरूको अनुसार नेपाल एयरलाइन्सलाई यस चिनिया जहाज खरिद प्रकरणमा 1 अर्ब होइन, 2 अर्ब होइन, 10 अर्बको घाटा भएको छ। यी चिनिया जहाजमा घाटा भएको पैसाले एयरबसको दुईवटा A320 किन्न सकिन्थ्यो। तर आखिर यो सब कसरी हुन पुग्यो? G2G सम्झौतापछि चीनले दिएको गिफ्ट लिनु आखिर नेपाल एयरलाइन्सको सबभन्दा महँगो मिस्टेक कसरी बन्न पुग्यो? 2068 सालतिर नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानका लागि बोइङ 757 उडाइरहेको थियो भने यता नेपालभित्रको मार्केटमा एयरलाइन्सले एभ्रो 748 र ट्विन ओटर उडाइरहेको थियो। तर डोमेस्टिक मार्केटमा उडिरहेका एभ्रो 748 र ट्विन ओटर प्लेनहरू निकै नै पुरानो भइसकेका थिए भने डोमेस्टिक मार्केटका लागि नेपाल एयरलाइन्ससँग प्लेनहरू पनि निकै नै कम थिए। अर्कोतर्फ डोमेस्टिक मार्केटमा बुद्ध एयर, यति एयर जस्ता प्लेयरहरूले राम्रा राम्रा जहाजहरू उडान गरेर नेपाल एयरलाइन्सका ग्राहकहरू खोसिरहेका थिए। यसैलाई मध्यनजर गर्दै 2068 सालतिरै एक्जिक्युटिभ चेयरम्यान मनरूप शाहीको नेतृत्वमा नेपाल एयरलाइन्सले डोमेस्टिक मार्केटका लागि थप जहाज खरिद गर्ने निर्णय लिएको थियो। नेपाल एयरलाइन्सले त्यसबेला एभ्रो 748को विकल्पमा 56 सिटे मोडर्न आर्क 60, छोटकरीमा MA 60 र ट्विन अटरको विकल्पमा 17 सिटे Y-12E लिने विषयलाई प्राथमिकतामा राखेको थियो। यी दुवै चाइनामा बनेका प्लेनहरू थिए। अरू देशमा बनेका प्लेनहरूलाई इग्नोर गर्दै नेपाल एयरलाइन्सले चाइनामा बनेका प्लेनहरूलाई नै किन प्राथमिकतामा राख्यो, यसबारेमा हामी भिडियोमा अगाडि कुरा गर्ने नै छौँ। 2068 सालको साउनतिर डोमेस्टिक मार्केटका लागि नयाँ प्लेन किन्ने अथवा अनुदानमा लिने प्रस्ताव नेपाल एयरलाइन्सले नागरिक उड्डयन मन्त्रालयलाई र नागरिक उड्डयन मन्त्रालयले अर्थ मन्त्रालयलाई पठाएको थियो। यसरी मन्त्रालयको स्तरमै प्लेन खरिद गर्ने प्रक्रिया अघि बढेपछि कार्तिकमा ती चाइनिज जहाजहरू नेपाली भूगोल सुहाउँदो छन् वा छैनन्, नेपाल एयरलाइन्सले यी प्लेनहरू उडाउँदा फाइदा हुन्छ वा हुँदैन भन्ने अध्ययन गर्नका लागि एउटा समिति गठन भएको थियो। उक्त समितिको नेतृत्व नेपाल एयरलाइन्सका नायब उपमहाप्रबन्धक गणेश ठाकुरले गरेका थिए। यस समितिमा नेपाल एयरलाइन्सका अन्य उच्च अधिकारीहरू किरण पन्त, क्याप्टेन विजय लामा, क्याप्टेन श्रवण रिजाल र सन्तोष कुमार खाती सदस्यको रूपमा रहेका थिए। चिनिया जहाज नेपाल एयरलाइन्सको लागि फाइदाजनक हुने वा नहुने भन्ने विषयमा अध्ययन गर्न बनेको टोली 2068 सालको मङ्सिरमा चिनिया जहाजहरूको अध्ययन गर्नका लागि चीन गएको थियो। चीन गएर 5 दिनसम्म चिनिया जहाजहरूको बारेमा अध्ययन गरेर काठमाडौँ आएको गणेश ठाकुर नेतृत्वको समितिले त्यसको केही दिनपछि नै चिनिया जहाजहरू MA 60 र Y-12E को अध्ययनको सम्बन्धमा बनेको रिपोर्ट नेपाल एयरलाइन्स र सरकारलाई बुझाएको थियो। गणेश ठाकुर नेतृत्वको यस रिपोर्टमा चाइनिज एयरक्राफ्ट MA 60 Buddha air, Yeti एयरले चलाइरहेका युरोपियन एयरक्राफ्ट ATR जस्तै रहेको, MA 60को इन्जिन ATR 42 भन्दा पावरफुल र ATR 72 जत्तिकै रहेको दाबी गरिएको थियो। ATR 72 जत्तिकै पावरफुल इन्जिन भए तापनि MA 60को सञ्चालन खर्च ATR 72 भन्दा सानो प्लेन ATR 42 जत्तिकै हुने रिपोर्टको दावी थियो। रिपोर्टले MA 60को लाइफ 25 वर्षसम्म हुने र यसलाई भद्रपुर, पोखरा, सुर्खेतसँगै नेपालका अन्य सहरहरूमा मात्र नभएर इन्डिया, बङ्गलादेश र भुटान जस्ता अन्तर्राष्ट्रिय गन्तव्यमासम्म उडाउन सकिने उल्लेख गरेको थियो। यस्तै रिपोर्टले Y-12E twin अटर जस्तै मनाङ, डोल्पा, ताप्लेजुङसँगै अन्य पहाडी जिल्लाहरूमा उडान गर्न सक्ने मात्र नभएर Y-12E twin अटरभन्दा बढी लोड धान्न सक्ने, ट्विन अटरभन्दा बढी छिटो उडान भर्ने र ट्विन अटरभन्दा कम तेल खपत गर्ने दावी गरेको थियो।
नेपाल एयरलाइन्सका नायब उपमहाप्रबन्धक गणेश ठाकुर नेतृत्वको रिपोर्टले नै चाइनामा बनेका जहाजहरू खरिद गर्दा नेपाल एयरलाइन्सलाई फाइदा हुने सङ्केत गरेपछि यो प्रक्रिया अझ अघि बढ्छ। त्यसबेला चाइनिज जहाज खरिद गर्नका लागि नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगर मात्र नभएर अर्थमन्त्री वर्षमान पुन र प्रधानमन्त्री बाबुराम भट्टराई पनि सकारात्मक थिए। बाबुराम भट्टराई नेतृत्वको सरकार त्यसबेला चिनिया जहाजहरू चीन सरकारको ऋण र अनुदानमा लिन चाहन्थ्यो। यसै कारण अर्थमन्त्री वर्षमान पुन नेतृत्वको अर्थ मन्त्रालयले 2068 मङ्सिरमा अनुदान वा ऋणमा प्लेन दिन भन्दै चीन सरकारलाई औपचारिक पत्र पठाएको थियो। त्यसको एक महिनामै पुस 7 गते एउटा पत्रकार सम्मेलन गरेर अर्थमन्त्री वर्षमान पुनले चिनिया जहाज खरिद बिक्रीको प्रक्रिया अघि बढेको र चीनले 4वटा जहाज बिक्री गर्ने र 2वटा अनुदानमा दिने प्रस्ताव गरेको बताएका थिए। त्यही वर्षको माघ 27 गते अर्थमन्त्री वर्षमान पुन र चिनिया राजदूत याङ हाउलान बीच सफ्ट लोन र अनुदानमा चिनिया प्लेन खरिद गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। 2069 मङ्सिरमा नेपाल एयरलाइन्स र एभिक इन्टरनेसनल बीच चिनिया जहाज खरिद बिक्रीका लागि एग्रिमेन्ट भएको थियो। अगाडि जानुभन्दा अघि एभिक इन्टरनेसनलको बारेमा थोरै बुझौँ। Aviation Industry Corporation of China, छोटकरीमा एभिक, चिनिया सरकारको एउटा संस्था हो। MH60को निर्माता कम्पनी सियान एयरक्राफ्ट इन्डस्ट्रियल कर्पोरेसन र Y-12Eको निर्माता company Harbin Aircraft Industries Group एभिकका सहायक कम्पनीहरू हुन्। अर्कोतर्फ एभिक इन्टरनेसनल चाहिँ यी कम्पनीहरूको जहाज बाहिर देशमा बिक्री गर्ने कम्पनी हो। नेपाल एयरलाइन्स र एभिक इन्टरनेसनल बीच भएको एग्रिमेन्ट अनुसार चाइनाले 2वटा MH60 र 4वटा Y-12E, total 6 अर्ब 67 करोड मूल्यको एयरक्राफ्टमध्ये 2 अर्ब 94 करोड वर्थको एउटा MH60 र एउटा Y-12E फ्रीमा दिने र 3 अर्ब 72 करोड मूल्यको एउटा MH60 र 3वटा Y-12E चीनको एक्जिम ब्याङ्कले सफ्ट लोनमा दिने सम्झौता भएको थियो। सम्झौतामा चीनले दिएको ऋणमा वार्षिक 1.5% ब्याज लिने र यो ऋण 20 वर्षभित्रमा तिरिसक्नुपर्ने एग्रिमेन्ट भएको थियो। तर जहाज लिएको 7 वर्षसम्म ऋण र ब्याज तिर्न नपर्ने पनि यस एग्रिमेन्टमा उल्लेख गरिएको थियो। यसरी पटक पटक नेपाल एयरलाइन्स र एभिक इन्टरनेसनल, नेपाल सरकार र चीन सरकारबीच भएको वार्ता सफल हुन्छ र यसमा सम्झौता भई चीनबाट चिनिया जहाज नेपाल पठाउने प्रक्रिया सुरु गरिन्छ। र पहिलो पटक 2071 सालको वैशाखमा नेपाल एयरलाइन्सको पहिलो चाइनिज एयरक्राफ्ट MH60 काठमाडौँमा आइपुग्छ। त्यसपछि बिस्तारै अरू चाइनिज एयरक्राफ्टहरू पनि आउन थाले। 2074 सालको फागुनसम्ममा 6वटै एयरक्राफ्ट चीनले नेपाललाई दिइसकेको थियो। अब नेपाल एयरलाइन्ससँग डोमेस्टिक मार्केटमा उडान गर्नका लागि पर्याप्त जहाजहरू थिए, जुन जहाजहरू नेपाल एयरलाइन्सको कम्पिटिटरहरू बुद्ध एयर, यति एयरलाइन्सले चलाउने ATR र ट्विन अटरभन्दा पावरफुल र कम खर्चमा चल्ने थिए। नेपाल एयरलाइन्सको यस कदमलाई गेम चेन्जरको रूपमा हेरिएको थियो। अब नेपाल एयरलाइन्सलाई सफल हुनबाट कसैले रोक्न सक्दैन थियो। तर यो सब झुट थियो। न त चाइनिज जहाज MH60 ATR 42 भन्दा सस्तो र पावरफुल साबित भयो, न त Y-12E नै ट्विन अटरभन्दा सस्तो र पावरफुल साबित हुन सक्यो। पहिला सुरुमा त यी चिनिया जहाजहरू उडाउनका लागि नेपाल एयरलाइन्सले पाइलटकै समस्या भोग्नु पर्यो। समयमै पाइलट उपलब्ध नभएको हुँदा पहिलो पटक नेपाल ल्यान्ड गरेको MH60 62 दिनसम्म ग्राउन्डेड हुन परेको थियो। यसपछि पनि पाइलटको अभाव कायमै रह्यो। चीनबाट आएका पाइलटहरूले अङ्ग्रेजी भाषामा बुझाउन नसक्दा नेपाली पाइलटहरूले समस्या भोगे। अर्कोतर्फ यी चाइनिज एयरक्राफ्टहरूका लागि चाहिने पाइलट र अन्य टेक्निसियनहरूको ट्रेनिङ खर्च पनि बोइङ र एयरबसभन्दा पनि धेरै थियो। वरिष्ठ पत्रकार टीकाराम राई, जो नेपाल वायुसेवा निगम सुधार सिफारिस समितिका सदस्यसम्म थिए, उनले नेपालखबर.कममा लेखेको आर्टिकल अनुसार बोइङमा एउटा पाइलट ट्रेनिङको लागि 10,000 युएस डलर र एयरबसमा एउटा पाइलटको ट्रेनिङको लागि 12,000 युएस डलर लाग्ने थियो। तर चाइनिज जहाजमा योभन्दा निकै नै धेरै, जस्तै कि Y-12Eको एक पाइलट ट्रेनिङमा 85,000 युएस डलर र MH60को एक पाइलट ट्रेनिङमा 90,000 युएस डलर लाग्ने थियो। टीकाराम राईले बोइङ र एयरबसको कुन एयरक्राफ्टमा एउटा पाइलट ट्रेनिङका लागि यति खर्च लाग्छ भन्ने कुरा नखुलाए तापनि राई नेपाल वायुसेवा निगम सुधार सिफारिस समितिको सदस्यसम्म रहेका हुनाले उनको यस आर्टिकललाई निकै नै विश्वसनीय मान्न सकिन्छ। यसरी हेर्ने हो भने कहाँ बोइङ र एयरबसको एयरक्राफ्ट र कहाँ चाइनिज एयरक्राफ्टहरू। तर फेरि ट्रेनिङको मामिलामा चाइनिज जहाजहरू नै महँगो हुनु निकै नै आश्चर्यजनक र बेफाइदाको डिल जस्तो देखिन्छ। समस्या यो मात्र थिएन, चाइनिज एयरक्राफ्टहरूको पाटपुर्जा पनि नेपाल एयरलाइन्सले समयमै पाइरहेको थिएन। अर्कोतर्फ पाइएका पाटपुर्जाहरू पनि निकै नै महँगा थिए, बोइङ एयरक्राफ्टको पाटपुर्जाभन्दा पनि महँगा। जस्तै कि बोइङ 757को ब्रेक युनिटलाई 17,600 युएस डलर पर्न जान्थ्यो भने MH60को यही पार्टलाई 56,000 युएस डलर पर्न जान्थ्यो। बोइङ 757 MH60 भन्दा निकै नै ठुलो एयरक्राफ्ट हो, तर पनि 757को भन्दा MH60कै पाटपुर्जा 3 गुणाभन्दा बढी महँगो हुनु निकै नै आश्चर्यजनक थियो। चाइनिज एयरक्राफ्टहरूको पाटपुर्जा महँगो हुनुको कारण एक त इन्टरनेसनल मार्केटमा यी एयरक्राफ्टहरूको उपस्थिति निकै नै कम हुनु थियो भने दोस्रो कारण यसको पाटपुर्जाको सप्लाई सम्बन्धित कम्पनीले मात्र गर्नु थियो। अर्कोतर्फ यसको वार्षिक इन्सुरेन्सको कस्ट पनि धेरै नै थियो। नेपाल एयरलाइन्सकै बोइङ 757को प्रति वर्ष इन्सुरेन्स खर्च 10 लाख युएस डलर थियो भने MH60को प्रति वर्ष इन्सुरेन्स खर्च नै 9,36,000 युएस डलर र Y-12Eको प्रति वर्ष इन्सुरेन्स खर्च 7 लाख युएस डलर थियो। चाइनिज एयरक्राफ्टहरूको साइज हेरी यिनीहरूको इन्सुरेन्स प्रिमियम निकै नै महँगो थियो। गणेश ठाकुर नेतृत्वको समितिले चिनिया जहाजहरू पावरफुल हुने भने पनि पछि गएर यी चिनिया जहाजहरूले भनिएको जति भारी अथवा भनौँ प्यासेन्जर बोक्न नसकेको खुलेको थियो। चाइनिज एयरक्राफ्ट Y-12Eको लोड धान्ने क्षमता नै तोकिएको भन्दा 200 केजी कम रहेको थियो। कुनै पनि एयरलाइन्सको सबैभन्दा ठुलो खर्च इन्धनमा हुने गर्छ। विश्वभरका एयरलाइन्सहरूले इन्धनमा एभरेजमा 30देखि 40 प्रतिशतसम्म खर्च गरिरहेका हुन्छन् र उनीहरू सकेसम्म यस खर्चलाई कम गर्नका लागि कम इन्धन खपत गर्ने एयरक्राफ्ट खरिद गर्न मन पराउँछन्। तर चाइनिज एयरक्राफ्टको केसमा भने ठिक उल्टो भइदियो। तेलको खपत उत्तिकै हुने भनी प्रचार गरिए पनि 56वटा सिट भएको MH60ले 70देखि 72वटा सिट भएको ATR 72ले भन्दा लगभग 2 गुणा बढी इन्धन खपत गर्थ्यो। ठाकुरको रिपोर्टले ट्विन अटरभन्दा Y-12Eले कम तेल खपत गर्ने भने पनि Y-12Eले ट्विन अटरभन्दा धेरै तेल खपत गरिरहेको थियो। चिनिया एयरक्राफ्ट खरिद गर्नका लागि बोलिएको झुट नम्बरमा पनि देखिन थाल्यो। चिनिया एयरक्राफ्ट सञ्चालन गर्न थालिएको आर्थिक वर्ष 71-72मै नेपाल एयरलाइन्सले यी एयरक्राफ्टबाट 27 करोड 62 लाख घाटा खाएको थियो। 2077 सालसम्ममा आइपुग्दा 6 वर्षमा नेपाल एयरलाइन्सले चाइनिज एयरक्राफ्टहरूबाट सञ्चालन र अन्य खर्च गरी ओभरअलमा 2 अर्ब 48 करोडभन्दा बढीको घाटा बेहोरिसकेको थियो। 3 अर्ब 72 करोडको ऋणमा ल्याइएको एयरक्राफ्टहरू सञ्चालन गर्दा 6 वर्षमै 2 अर्ब 48 करोडभन्दा बढीको घाटा हुनु नर्मल कुरा थिएन। यस्तै चलिरहने हो भने भविष्यमा खरिद गरिएको मूल्यभन्दा घाटा लागेको मूल्य बढी हुने चाल पाएपछि नेपाल एयरलाइन्सले एउटा कठोर डिसिजन लिन्छ र त्यो डिसिजन थियो चाइनिज एयरक्राफ्टहरू नउडाउने। 2076 सालको चैतमा नेपाल एयरलाइन्सको एउटा Y-12E Nepalgunj एयरपोर्टको रनवेमा एक्सिडेन्टमा परेपछि काम नलाग्ने भयो। बाँकी रहेका 5वटा चिनिया एयरक्राफ्टलाई नेपाल एयरलाइन्सले 2077 साल साउन 15 गतेबाट नउडाउने निर्णय गर्यो। खासमा यी चाइनिज एयरक्राफ्टहरूको धनी नेपाल एयरलाइन्स नभएर अर्थ मन्त्रालय थियो। यही अर्थ मन्त्रालयले चाइनिज एयरक्राफ्टहरू ग्राउन्डेड भइसकेपछि 2077 सालकै चैतमा यी एयरक्राफ्टहरूलाई भाडामा लगाउन वा बिक्री गर्न सक्ने गरी नेपाल एयरलाइन्सलाई अधिकार दिएको थियो। यसपछि नै नेपाल एयरलाइन्सले यी चाइनिज एयरक्राफ्टहरूलाई भाडामा लगाउनको लागि एकपटक होइन दुई पटकसम्म सूचना निकालेको थियो, तर दुवै पटक यी एयरक्राफ्टहरूलाई भाडामा चलाउन कसैले इन्ट्रेस्ट नै देखाएनन्। चाइनिज एयरक्राफ्टहरू भाडामा नलागेपछि नेपाल एयरलाइन्सले यी एयरक्राफ्टहरूलाई बिक्री गर्ने योजना बनाएको थियो। यसै प्रक्रियालाई अघि बढाउँदै नेपाल एयरलाइन्सले चाइनिज एयरक्राफ्टहरूको भ्यालुएसनका लागि American company aviation asset management इन्कलाई higher गरेको थियो। यो अमेरिकन कम्पनीले नेपालगञ्जमा एक्सिडेन्ट भएको बाहेक अन्य 5 चाइनिज एयरक्राफ्टहरूको भ्यालुएसन रिपोर्ट जब नेपाल एयरलाइन्सलाई बुझायो, नेपाल एयरलाइन्सका उच्च अधिकारीहरू सक भए, किनकि अमेरिकन कम्पनीले यी 5 चिनिया एयरक्राफ्टहरूको तत्कालीन अवस्थाको भ्याल्यु करिब 38 करोड रहेको अनुमान गरेको थियो। यो 38 करोड अमेरिकन डलर नभई नेपाली 38 करोड थियो। यस भ्यालुएसनको मूल्यको बारेमा हिमाल खबरसँगै वरिष्ठ पत्रकार टीकाराम राईद्वारा लिखित आर्टिकलमा पनि उल्लेख गरिएको छ।
अमेरिकन कम्पनीले दिएको भ्यालुएसन पछि पनि नेपाल एयरलाइन्सले हार मानेन। नेपाल एयरलाइन्स यी चाइनिज एयरक्राफ्टहरूलाई अर्बौंमै बिक्री गर्न चाहन्थ्यो र यसका लागि दुई पटक नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको थियो। तर यी दुई टेन्डरमा देशभित्रका र अन्तर्राष्ट्रिय कम्पनीहरूले इन्ट्रेस्ट नै देखाएनन्। नेपाल एयरलाइन्स र नेपाल सरकारले यी एयरक्राफ्टहरूलाई चाइना नै पठाउन सकिन्छ कि भन्ने विषयमा पनि एभिक कम्पनीका उच्च अधिकारीहरूसँग चर्चा गरेको थियो, तर यो पनि सफल हुन सकेन। चाइनिज एयरक्राफ्टहरूबाट छुटकारा पाउनका लागि नेपाल एयरलाइन्सले विगतमा हरेक प्रक्रिया अपनाए पनि ती प्रयासहरू सफल हुन सकेनन्। अहिले नेपाल एयरलाइन्स यी एयरक्राफ्टहरूको सम्बन्धमा के गर्ने भन्नेमा कन्फ्युज देखिन्छ। अब के गर्ने भन्ने विषयमा नेपाल एयरलाइन्सले नागरिक उड्डयन मन्त्रालयसँगै अर्थ मन्त्रालयसँग जवाफ खोजिरहेको छ, तर यसको प्रोपर जवाफ आएको छैन। नेपाल सरकार र नेपाल एयरलाइन्स चाइनिज एयरक्राफ्टको मामलामा अन्यलमा रहिरहँदा यता 2077 सालदेखि नउडेका चाइनिज एयरक्राफ्टहरूले भने हरेक वर्ष करोडौँको घाटा लगाइरहेका छन्। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको नेतृत्वमा गठित नेपाल वायु सेवा निगमको संरचनागत एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिको प्रतिवेदन 2080 अनुसार पार्किङ, ऋणको ब्याज र अन्य खर्च गरी MH60मा हरेक वर्ष 28 करोड 31 लाख खर्च हुने गरेको छ भने Y-12Eमा हरेक वर्ष 19 करोड 78 लाख खर्च हुने गरेको छ। समितिको रिपोर्ट अनुसार उडान नभरी पार्किङमै बस्दा पनि अथवा भनौँ ग्राउन्डेड हुँदा पनि ओभरअलमा हरेक वर्ष यी चिनिया एयरक्राफ्टहरूले नेपाल एयरलाइन्सलाई 48 करोड 9 लाख घाटा लगाइरहेका छन्। चाइनिज एयरक्राफ्टहरू ग्राउन्डेड हुँदा पनि वार्षिक 48 करोड 9 लाख खर्च भइरहेको कुरा समितिकै एक सदस्य टीकाराम राईले पनि आफ्नो आर्टिकलमा उल्लेख गरेका छन्। यद्यपि यस 48 करोड 9 लाखमा चाइनिज एयरक्राफ्टहरूमा लाग्ने वार्षिक इन्सुरेन्स खर्च जोडिएको छ कि छैन भन्ने समितिको रिपोर्टमा उल्लेख भएको पाइँदैन। तर यसरी ग्राउन्डेड हुँदा पनि यी एयरक्राफ्टहरूको इन्सुरेन्स बापतको रकम भने नेपाल एयरलाइन्सले तिरी नै रहेको छ। सो ओभरअलमा अहिलेसम्म एयरक्राफ्ट ल्याउँदा 3 अर्ब 72 करोडको ऋण, यी एयरक्राफ्टहरू सञ्चालन गर्दा 6 वर्षमा 2 अर्ब 48 करोडको घाटा, एयरक्राफ्टहरू ग्राउन्डेड गर्दा पछिल्लो 5 वर्षमा 2 अर्ब 40 करोडभन्दा बढीको घाटालाई जोड्ने हो भने चिनिया एयरक्राफ्ट खरिद गरेदेखि अहिलेसम्म नेपालले 8 अर्बभन्दा बढीको खर्च अथवा भनौँ घाटा बेहोर्नु परेको छ। अझ यसमा भन्सारसँगै अन्य अप्रत्यक्ष खर्च जोडिएको छैन। प्रत्यक्ष र अप्रत्यक्ष खर्च जोडी 2078 साल भदौ 15 गते कान्तिपुरले प्रकाशित गरेको आर्टिकल अनुसार 9 अर्ब 84 करोड खर्च भइसकेको थियो भने 2080 सालको कार्तिकमा हिमाल खबरले प्रकाशित गरेको आर्टिकलमा चिनिया एयरक्राफ्टहरूबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी घाटा झन्डै 10 अर्ब पुगेको अनुमान गरिएको थियो। यस 10 अर्बमा केही रकम थपिने हो भने नेपाल एयरलाइन्सले नै सञ्चालन गरिरहेको दुईवटा न्यारोबडी एयरबस 320 आउन सक्छ। चिनिया एयरक्राफ्टहरू नेपाल आएदेखि अहिलेसम्म टोटल यति नै घाटा भयो भन्ने सरकारी पक्षबाट सार्वजनिक भइसकेको छैन, तर घाटा 8 अर्बभन्दा माथि नै भएको अनुमान सजिलै लगाउन सकिन्छ र यो घाटा रोकिनेवाला भने छैन। जबसम्म यही स्थितिमा चिनिया जहाजहरू ग्राउन्डेड रहिरहन्छन्, वर्षैपछि उनीहरूले 48 करोडभन्दा बढीको घाटा नेपाललाई लगाइ नै रहन्छन्। यी एयरक्राफ्टहरू अब उड्छन् वा उड्दैनन् अथवा यी बिक्री हुन्छन् वा हुँदैनन्, यसबारेमा कोही पनि स्पष्ट देखिँदैन। नेपाल एयरलाइन्स के गर्ने भनेर मन्त्रालयको आदेश कुरेर बसिरहेको छ भने मन्त्रालयहरूबाट पनि कुनै प्रकारको ठोस आयोजना आएको सार्वजनिक भएको छैन। यता खुल्ला आकाशमा बसेका ती चाइनिज एयरक्राफ्टहरूमा घामपानीका कारण खिया लागिरहेका छन्। तर यो सबको जिम्मेवार को त? सबैभन्दा पहिला त चाइनिज एयरक्राफ्टहरू नेपालको लागि फाइदाजनक हुन्छ वा हुँदैन भन्ने अध्ययन गर्नको लागि बनेको समितिका प्रमुख गणेश ठाकुर र उनको टिममाथि नै ठुलो प्रश्न उठ्छ कि उनीहरूले चिनिया एयरक्राफ्टहरू नेपाल ल्याउँदा फाइदा हुने रिपोर्ट के आधारमा दिए? उनले दिएको रिपोर्टमा र रियालिटीमा किन यति ठुलो फरक देखियो? यस्तै तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुशील घिमिरे, नेपाल एयरलाइन्सका तत्कालीन कार्यकारी अध्यक्ष मनरूप शाही, नेपाल एयरलाइन्सका तत्कालीन म्यानेजिङ डाइरेक्टर मदन खरेलमाथि पनि प्रश्नहरू उठ्छन्। उनीहरूले चिनिया जहाज खरिद गर्नका लागि लबिङ गरेको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यस्तै आर्थिक दैनिकले दोब्बर मूल्य बढाएर चिनिया एयरक्राफ्टहरू खरिद गरिएको गम्भीर आरोप लगाएको थियो भने आर्थिक दैनिक दियो पोस्ट र हिमाल खबरले तत्कालीन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष सुरज वैद्य चिनिया एयरक्राफ्ट कम्पनीको स्थानीय एजेन्ट रहेको र उनले चिनिया एयरक्राफ्टहरू खरिद गराउनको लागि लबिङ गरेको उल्लेख गरिएको छ। नेपाल एयरलाइन्सका उच्च अधिकारीहरू र गणेश ठाकुरको रिपोर्टपछि सबभन्दा ठूलो प्रश्न नेपाल सरकारमाथि नै आएर ठहरिन्छ। सुरुमा त प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारका अर्थमन्त्री वर्षमान पुन र नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगर र मगरपछि मन्त्री बनेका पोस्ट बहादुर बोगटीले चिनिया एयरक्राफ्टलाई नै प्राथमिकतामा राखेका थिए। अर्कोतर्फ चिनिया एयरक्राफ्ट खरिद नगर्न र खरिद गरे पछाडि पनि घाटा कम गर्नका लागि नेपाल सरकारले पटक पटक सङ्केत पाएको थियो। जस्तै कि न्युज नेपालमा पत्रकार ढकालले लेख्नुभएको आर्टिकल अनुसार 1991 एडी अर्थात् 2047-48 सालमै निजी एयरलाइन कम्पनी नेपाल एयरवेजले चिनिया एयरक्राफ्ट Y-12E सञ्चालन गर्दा ल्यान्डिङ गियरमा, अगाडिको चक्कामा, विङमा, इन्जिनमा र प्लेनको मेन बडीमा समस्याहरू देखिएको थियो। तर नेपाल सरकारले विगतमा निजी कम्पनीले भोगेको समस्यालाई इग्नोर गर्दै त्यही प्लेन खरिद गर्ने प्रक्रिया अघि बढायो। दोस्रो सङ्केत सरकारले गणेश ठाकुर नेतृत्वको टिम चीन पुगेपछि नै पाएको थियो। खासमा त्यसबेला चिनिया एयरक्राफ्टको अध्ययन गर्नका लागि नेपालबाट मात्र नभएर बङ्गलादेशबाट पनि एउटा टिम गएको थियो। त्यसबेला बङ्गलादेशी टिमले चाइनिज एयरक्राफ्टहरू बङ्गलादेशको लागि उपयुक्त नभएको रिपोर्ट दिएका थिए, तर यो कुरालाई पनि इग्नोर गरियो। तेस्रो सङ्केत सरकारले गणेश ठाकुरको रिपोर्ट तयार भइसकेपछि नागरिक उड्डयन प्राधिकरणका प्रमुख त्रिरत्न मानन्धरको नेतृत्वमा बनेको अर्को समितिको रिपोर्टबाट पाएको थियो। मानन्धरको रिपोर्टले चाइनिज एयरक्राफ्ट खरिद गर्नुभन्दा अघि टेस्ट फ्लाइट गर्नका लागि सुझाव दिएको थियो, तर मानन्धरको रिपोर्टलाई पनि सरकारले इग्नोर गरिदियो। सरकारले चौथो सङ्केत चाइनिज एयरक्राफ्टहरू नेपाल आएर सञ्चालन हुन थालिसकेपछि पाएको थियो। खासमा त्यसबेला सुरुवातमा आएका दुई एयरक्राफ्टहरूको उडानबाट घाटा भएको र समस्याहरू आएको कारण नेपाल एयरलाइन्सले एउटा अध्ययन समिति बनाएको थियो र त्यही समितिले बाँकी चाइनिज एयरक्राफ्टहरू खरिद नगर्न सरकारलाई सुझाव दिएको थियो, तर यो सुझावलाई पनि सरकारले इग्नोर गरिदियो। यसरी बाबुराम भट्टराईदेखि सुशील कोइराला नेतृत्वको सरकारले बारम्बार सङ्केत पाउँदा पनि अर्बौंको घाटालाई रोक्न सकेनन्। त्यसपछि प्रधानमन्त्री बनेका केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि यो अर्बौंको घाटालाई रोक्न कुनै ठुलो प्रक्रिया चालेनन्। यसरी घाटा हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि चीनले नेपालले जहाज नलिए अन्य सबै अनुदान रोक्ने कुरा गरेपछि चीनकै दबावमा विभिन्न नेताहरूले यो प्रक्रियालाई अघि बढ्न दिएको आरोप छ। समितिका सदस्य टीकाराम राईको अनुसार गणेश ठाकुरको टोली चिनिया एयरक्राफ्ट अध्ययनको लागि चीन जानुभन्दा अगाडि नै मन्त्रालयका उच्च सरकारी कर्मचारी र राजनीतिक दलका नेताहरू एभिक इन्टरनेसनलको निम्तोमा चीन गएका थिए र उनीहरूकै दबाव र प्रभावमा गणेश ठाकुरको टोलीले गलत प्रतिवेदन बनाएका थिए। हाल यी चिनिया एयरक्राफ्टहरूको विषयमा के गर्ने अन्यल छ। एयरक्राफ्टहरू घामपानी सहँदै बसिरहेका छन् र खिया लाग्दै पुराना भइरहेका छन्। राज्यलाई अहिलेसम्म 8 अर्बभन्दा बढीको घाटा लागिसकेको छ। स्थिति यस्तै नै रहिरहने हो भने यो 8 अर्ब केही वर्षमै 9 अर्ब, 10 अर्ब, 11 अर्ब हुँदै बढ्दै बढ्दै जानेछ। चिनिया जहाज खरिद प्रकरणले नेपाल सरकार र यसको स्वामित्वमा रहेको नेपाल एयरलाइन्सलाई धमिजा, चेज एयर, लाउडा, एयरबस र वाइडबडी प्रकरण र काण्डहरूले भन्दा ठुलो मात्रामा घाटा पुर्याएको भए पनि यी चिनिया एयरक्राफ्टहरू खरिद गर्ने योजना बनाउने, गलत रिपोर्ट बनाउने र खरिद गर्ने निर्णय गर्नेहरूमाथि कुनै पनि प्रकारको इन्भेस्टिगेसन अहिलेसम्म भएको छैन। के यो चिनिया जहाज खरिद प्रकरण वाइड बडी काण्ड जतिको सञ्चार माध्यममा नफैलिएको र आम मानिसहरूबीच चर्चा नभएको कारण अख्तियारले यस केसलाई इग्नोर गरिदिएको हो भन्ने प्रश्न उठ्छ। आफ्नो अख्तियारको दुरुपयोग गरी राज्यलाई 8 अर्बभन्दा बढीको घाटा लगाउनेहरूमाथि आयोगले इन्भेस्टिगेसन नगर्ने हो भने झुटो रिपोर्ट तयार पार्ने र राज्यलाई अर्बौं अर्ब घाटा लगाउन सक्नेहरूको हिम्मत बढ्नेछ। तर फेरि के आयोगले यसमाथि इन्भेस्टिगेसन अघि बढाउँछ त भन्ने पनि प्रश्न उठ्छ, खास गरी यस्तो समयमा जहाँ यसका प्रमुख प्रेमकुमार राई नै वाइड बडी प्रकरणमा मुछिएका छन्। यसरी राज्यको अर्बौं रुपियाँ गलत निर्णय र गलत नियतका कारण सखाप हुन पुग्यो र अहिले पनि यो प्रक्रिया जारी नै छ। प्रश्न यो हो कि अब यसलाई रोक्ने कसले? यस विषयमा तपाईँको धारणा के छ? कमेन्टमा हामीलाई बताउन अवश्य पनि नभुल्नुहोला। सँगै हामीले गरेको काम तपाईँलाई वर्थ it लाग्छ भने तपाईँ भिडियोलाई लाइक, सेयरसँगै च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। यति भन्दै थाहा रिसर्चबाट म सन्तोष कार्की बिदा हुन्छु। धन्यवाद।